मोबाइल नि कति हेर्नु यार, नेपालको न्युज हेर्दा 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 टाउको दुखिसक्यो यार। सबै कोही कहाँ पुगिसके, कोही कहाँ पुगिसके, म भने फेसबुक र टिकटकमै बसेको छु यार। ल, रमेशले फोन गर्यो। हेलो रमेश, के छ खबर? के हुनु यार, आज छुट्टी थियो यार, हाम्रो त जिन्दगी खाडीमै बित्ने भयो यार। काम गर्यो, बस्यो यार, के गर्नु यार, 18-19 घन्टा काम हुन्छ कहिलेकाहीँ। बिजोग छ यार, बिजोग छ। कोही कोही यार, साँच्चै त्यो लक्ष्मण थियो नि, लक्ष्मण, त्यो अस्ट्रेलिया पुग्यो भनेर गफ दिइरहेछ त यार, के हो यार त्यसो कुरा? ओ यार, खोइ कहाँ पुगेर हो, अस्ट्रेलिया जान्छु के जान्छु भने जस्तो गरेर गफ दिइरह दिन चाहिँ, तर एक्ज्याक्टली चाहिँ के हो भन्ने कुरा थाहा छैन। त्यो होइन त, कहाँ कहाँ कुनामा बसेर गफ दिइरहेछ, लास्ट गफाडी त मान्छे। न सम्पत्ति छ, न पढे लेखेको छ यार, कसरी जानु त्यो? त्यो आइएल्स दिनुपर्छ त्यसले, त्यति जानु पाउँछ? आइएल्समा पास नै हुनु पर्यो नि, पास। आइएल्स भनेको केही थाहा छैन होला, न स्पेलिङ छ, न राम्रोसँग नाम लेख्न आउँछ, न इङ्ग्लिस बोल्न आउँछ, कहाँ जानु यार? ओटी दिन्छ दिँदैन तेरोमा ओटी? अँ है, राम्रै छ। कति, 1500 हुन्छ? आमामा, 1500 दिराम है तेरोमा। मेरो त यार हुँदैन यार, खाएर बसेर यताउता गरेर हामी आठजना बस्छौँ एउटा कोठामा, अझै पैसै बच्दैन यार, मरेर 1000 बच्छ नेपाली 33-35 हजार। त्यही पनि घरमा कहिले के पर्छ, कहिले छोरो बिरामी, कहिले बुढी बिरामी, कहिले बाबुआमा गर्दा गर्दा केही सकेको छैन यार। विरक्त लाग्छ यार यत्तिकै यार, खाडीमै जवानी बित्ने भयो यार, खाडीमै न्युज हेऱ्यो, नेपाल जान पनि मन लाग्दैन, त्यस्तै छ। ल ल यार, ल ल, म पछि फोन गर्छु नि तँलाई।
हेलो, के छ यार खबर? अँ यार, ठिक छ यार, राम्रै छ। अनि अरू सुनाऊ। अँ यार, के गर्नु, आज छुट्टी थियो, यसो घुम्न आयो यार, साथीहरूसँग यसो भेटघाटको लागि आएको थिएँ यार। अँ यार, त्यो लक्ष्मण त गयो भन्छ यार, के हो यार? लास्ट मलाई लास्ट गिद्दी हानिरहेको छ यार त्यसले। त्यसको फेसबुकमा पोस्ट हेर्ने लास्ट टेन्सन लाग्छ यार मलाई। अस्ट्रेलिया गएँ, यहाँ गएँ, त्यहाँ गएँ, म जोडिङ अस्ट्रेलिया भनेर हालिरहेछ। गफ दिएको के होइन यार, हामी त्यस्तो ट्यालेन्ट मान्छे त जान सकेको छैन यार, त्यो कहाँबाट जानु यार? पढाइ छ त के छ यार, गिद्दी हान्छ यार, छोड्न यार। अँ यार, सुना, के छ तेरो खबरहरू? हँ? ए ल ल ल, मोज गर्नुपर्छ यार, दसैँमा हामी जाने हो नि त, हो। अँ यार, ल ल, खुसी लाग्यो यार, सम्झेको यार। त्यो होइन के, त्यो झापाली त्यो लास्ट गफ दिन्छ यार, गफ दिएको त्यो गफ। अगाडिको गफमा त्यो केपी ओली बाको गाउँको मान्छे हो यार। ल यार, ल ल यार। ल ब्रो यार, पछि कुरा गरौँला है। ओके।
यतिखेरसम्म सुतेर बस्नुभएको रहेछ हौ, रातभरि रक्सी खायो, टिल्ल भयो, बसो। छिटो उठ्नु है। सँगैका मान्छेहरू कहाँबाट कहाँ पुगिसके, विदेश गइसके, के के गरिसके, तपाईँ यहाँ सुतेर बस्नु। 12 बजिसक्यो, छिटो उठ्नु लु, खुरुक्कन उठ्नु। हलो जोत्न जानुपर्ने, त्यहाँ खेत बाँझै छ, मकै लाउनु पर्ने। सँगैका काकाहरूले मकै लाएर फलाइसके, उहाँ आफ्नो खेत भने बाँझै छ। छिटो उठ्नु लु, विदेश जानु भाँडा मोल्न भए पनि। लक्ष्मण उहाँ अस्ट्रेलिया गइसक्यो अरे, तपाईँ भने सुतेको सुतै गर्नु त्यहाँ। उठ्नु लु, उठ्नु, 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 छिटो उठ्नु।
अघि भर्खर सुतेको म।
सुतेको 12 बजिसक्यो, अघि भर्खर सुत्नु भएको, 12, 24 घन्टा भइसक्यो।
जानु विदेश सिदेश कहीँ जान्न म, यहीँ हो बस्ने, यहीँ नेपालमै केही गर्छु।
रातभरि टिल्ल खायो, दिनभरि सुतो, त्यसै गरेर बस्नु।
2 बजेमा मिटिङ छ उहाँ फुटबलको उहाँ। हाम्रो समाज, गाउँ समाजको उहाँ। त्यहाँ जानु छ।
मिटिङले तपाईँलाई भात भरिदिन्छन् होला नि, मानो भरिदिन्छन् होला नि।
भात चाहिँ ठिक पारेर त्यहाँ पकाएर।
ल, त्यही छ काम बाँकी।
त्यो खाँदिनँ नि म।
ए ल।
मासु चाहिन्छ।
दुबई जानु भाँडा मोल्न भए पनि, टोयलेट सफा गर्न भए पनि, सँगैका साथी उहाँ अस्ट्रेलिया पुगिसके, तपाईँ भने सुतेको सुतै गर्नु। यस्तै पारा हो भने म पहिला जाइदिन्छु, बस्दिनँ म। कस्ता कस्ता माग्न आउँदा त नगइकन बसेँ, ल परेको हो भनेर। अहिले आएर तपाईँले मलाई यस्तो गर्ने? त्यो लक्ष्मणले हेर्नु त, केही न कामको गोबर घाँस उहाँ अस्ट्रेलिया पुगिसकेको छ। तपाईँ यत्रो पढेको मान्छे चाहिँ यहाँ सुतेको सुतै गर्ने, रात दिन रक्सी खाएको छ, बसेको छ।
उनीहरूले सुत्न पनि कहिले दिँदैन। टाउको दुखिरहेछ आफूलाई। यो लक्ष्मण चाहिँ कसरी पुगेछ क्या अस्ट्रेलिया? यसले गर्दा मलाई टाउको दुख्छ। त्यसलाई भेटेर मलाई दुई झापड दिन्छु। आओस् त म त भोलि पर्सि नेपाल। आम्पाका यसले गर्दा टेन्सन दिइसक्यो सबले। लक्ष्मणे गयो, लक्ष्मणे गयो, गएछ चाहिँ कसरी? माछाले फोन गर्दा फोन पनि उठाउँदैन फेरि। दुवै गएर भाँडासाँडा मोलेर यताउता गरेर म पनि एक वर्ष डेढ वर्ष काम गरेर जानु पर्ला। यस्तो पाराले नि भएन। बुढीले नि किचकिच गर्छ। खेत जोत्यो, आयो। आज फेरि मिटिङ छ उहाँ फुटबलको।